नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। 3.5 दशकदेखि कर्मचारी तन्त्रमा हाबी राजनीतिकरणको अन्त्य, अध्यादेश मार्फत आधिकारिक ट्रेड युनियन खारेज, प्रशासनमाथिको हस्तक्षेप र अनौपचारिक दबाव कम हुने विश्वास।
जारी भएको 10 वर्षपछि संविधान संशोधन हुने संकेत, राजनैतिक मात्र नभई सुशासनसँगै जनचाहना सम्बोधन पहिलो प्राथमिकता हुनुपर्ने, डिजिटल युग पनि प्रमुख पक्ष।
लिपुलेक लगायतका क्षेत्र नेपालको भएकोमा सरकार प्रष्ट र पूर्ण प्रतिबद्ध, संवैधानिक परिषद अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पुनः सिफारिस गर्ने मन्त्री परिषदको निर्णय।
36 वर्षीय प्रधानमन्त्री र 50 वर्षीय अर्थमन्त्रीले देश हाँक्नु नै ठूलो परिवर्तन भएको अर्थमन्त्रीको तर्क। अब निजी क्षेत्र पनि सोच बदलेर पारदर्शी र उद्यमशील बाटोमा लाग्नुपर्नेमा जोड।
संसदलाई प्रभावकारी बनाउन मुख्य सचेतक तथा सचेतकहरूसँग सभामुख अर्यालको छलफल, संसदको बर्खे अधिवेशन छिट्टै आह्वान हुने विश्वास।
जापान र अस्ट्रेलिया बीच ऊर्जा सुरक्षा, रक्षा र महत्त्वपूर्ण खनिज क्षेत्रमा सहकार्य अझ गहिरो बनाउने सहमति, दुवै देशका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास।
र नेपाल क्रिकेट संघ क्यानले घटायो क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलाको टिकट मूल्य, दर्शकको संख्या घटेपछि टिकट मूल्य अब आधा कम, 200 रुपैयाँ।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले सिफारिस गरेको केही नेपाल ऐन संशोधन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेसँगै निजामती कर्मचारीका ट्रेड युनियन खारेज भएका छन्। कर्मचारी तन्त्रमा भइरहेको राजनीतिकरण अन्त्य गर्नका लागि सरकारको ट्रेड युनियन खारेज गरेको हो। एक रिपोर्ट।
सरकारले 3.5 दशकदेखि अस्तित्वमा रहेको कर्मचारीका ट्रेड युनियन अधिकारलाई खारेज गरेको छ। सरकारले यसअघि जारी गरेको 100वटा कार्यसूचीमा पनि कर्मचारी तन्त्रमा राजनीतिकरण अन्त्य गर्ने उल्लेख गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार जारी गरेको केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएसँगै कर्मचारी ट्रेड युनियनहरूको वैधानिक अस्तित्व समाप्त भएको हो। विक्रम सम्वत 2046 को राजनैतिक परिवर्तनसँगै ट्रेड युनियनहरू गठन गरिएका थिए। अध्यादेशले निजामती सेवा ऐन 2049 को दफा 53 नै फेरबदल गरेर युनियन सम्बन्धी सबै प्रावधान हटाएको छ। सरकारले अध्यादेश मार्फत आधिकारिक ट्रेड युनियन पनि खारेज गरेको छ। अध्यादेशले विद्यमान निजामती सेवा ऐनको दफा 2 को खण्ड ज को 1 र ज को 2 सहित दफा 52 को प्रतिबन्धात्मक वाक्यांशमा रहेको ट्रेड युनियनको व्यवस्था झिकिदिएको छ। साथै दफा 53 मा रहेको ट्रेड युनियन गठनको प्रक्रिया तथा काम, कर्तव्य र अधिकारका सबै व्यवस्था समेत खारेज भएका छन्। अध्यादेश अनुसार अब ट्रेड युनियनको सट्टा निजामती कर्मचारीको गुनासो सुनवाई सम्बन्धी प्रबन्ध हुनेछ। अध्यादेशको दफा 53 मा निजामती कर्मचारीले यो ऐन वा प्रचलित कानुन बमोजिम अन्यत्र उजुरी वा पुनरावेदन गर्न पाउने व्यवस्था भएकोमा बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम प्रदान गरिएका सेवा शर्त, सुविधा र कर्मचारीसँग सरोकार राख्ने विषयमा आफूलाई मार्का परेको छ भन्ने लागेमा निजले कार्यालय प्रमुख वा कार्यालय प्रमुखले तोकेको अधिकृत समक्ष आफ्नो पीर मार्का र गुनासो लिखित वा मौखिक रूपमा राख्न सक्ने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो चुनावी बाचापत्रमै निजामती सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरेर प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउने उल्लेख गरेको थियो। यसअघिदेखि नै सरकारी सेवाभित्रको दलगत ट्रेड युनियनहरू खारेज हुनुपर्ने आवाज नागरिक स्तरबाट पनि उठिरहेको थियो। दलगत युनियनहरूले आफ्नो स्वार्थको मात्र काम गर्ने गरेको, अनावश्यक हस्तक्षेप गर्ने गरेको जस्ता आरोपहरू युनियनहरूलाई लाग्दै आएको थियो।
रासोपाको बाचापत्रपछि निकै बहसमा आएको ट्रेड युनियन खारेजीको चर्चा चलेको थियो, जसमा युनियनका प्रतिनिधिहरूले विरोध समेत गर्दै आएकोमा सरकारले अध्यादेश मार्फत युनियनहरूलाई नै खारेज गरिदिएको हो। सरकार गठन भए पश्चात सार्वजनिक गरिएको 100 दिनको कार्यसूचीमा पनि सार्वजनिक प्रशासनलाई पूर्णतः राजनैतिक हस्तक्षेपबाट मुक्त गराउँदै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने उल्लेख थियो। रासोपाको बाचापत्रलाई सरकारले समेटेर निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रहरूसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने उल्लेख गरेको छ। साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने उल्लेख छ। यसका लागि आवश्यक कानुनी व्यवस्था विशेषतः सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने उल्लेख गरिएकोमा सरकारले अध्यादेश मार्फत 45 दिन अगावै दलीय युनियनलाई खारेज गरिदिएको हो। यसअघि सरकारले विभिन्न अध्यादेश मार्फत एकैपटक 150 भन्दा बढी निकायमा रहेका 1500 बढी राजनैतिक नियुक्ति समेत खारेज गरिदिएको छ। राजनैतिक निकटता, सत्ता र शक्तिको पहुँचमा दिलाइएका राजनैतिक नियुक्तिमाथि शक्तिशाली रासोपा सरकारले ठूलो एक्सन लिएको हो। सेवा प्रवाहमा देखिएका कानुनी अवरोध हटाउने र सेवा प्रणालीलाई चुस्त बनाउन भूमि, मालपोत, नापी, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायतका क्षेत्रमा सुधारका उद्देश्यले एकैपटक 20 ऐनमा हस्तक्षेप गर्दै सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश ल्याएको थियो। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। जारी भएदेखि नै आवाज उठेको संविधान संशोधन अब भने हुने संकेत देखिएको छ। सरकारले संविधान संशोधनका लागि बनाएको कार्यदलले विभिन्न दलहरूसँग छलफल गरिसकेको छ। संशोधन गर्नुपर्नेमा सबैको सहमति छ। अब बुँदाहरूमा राष्ट्रिय सहमति आवश्यक देखिन्छ, तर आआफ्ना एजेन्डा बोकेका सबै दलहरूबीच राष्ट्रिय सहमतिका लागि बृहत माथापत्ती भने आवश्यक छ। एक रिपोर्ट।
संविधान कार्यान्वयनको 10 वर्षका अनुभव र चुनौती केलाएर अब संशोधन गर्ने समय आएको छ। नेपालको संविधान कार्यान्वयन भएको एक दशकमा समग्र परीक्षण र पुनरावलोकनबाट शब्दहरू प्रजातान्त्रिक र जनहितकारी नै भए पनि व्यवहारमा त्यसको रूपान्तरण हुन सकेको छैन। संविधानलाई आफ्नो अनुकूल र अर्काको प्रतिकूल प्रयोग गर्ने प्रवृत्तिले संवैधानिक नैतिकता र सिद्धान्तनिष्ठता हराउँदै गएको छ। निजामती सेवा ऐन र प्रहरी ऐन जस्ता अत्यावश्यक कानूनहरू समेत बन्न सकेका छैनन्।
10 वर्ष बितिसक्दाखेरि संविधानको कार्यान्वयनको चरणमा देखा पर्ने जुन लाभहरू हो, त्यो लाभहरूको अनुभूति जनताले लिएको भए यो त्रासदी, यो 22, 23, 24 गतेका जुन घटनाहरू भए, असाध्यै ठुल्ठुला घटनाहरू भए, त्यो बिन्दुसम्म त्यो निराशाले हामीले ल्याउँदैन थियो होला नि। संविधानमा हामी के भनिरहेछौँ भने अवधारणागत रूपमा त ठिकै हो, कार्यान्वयनको चरणमा समस्या हो क्या, कहिले व्यक्तिको चरणमा, कहिले कार्यान्वयनको चरणमा, यी सबै कुरा जोडिन्छन्।
सरकार पनि संविधान संशोधन अघि साझा धारणा बनाउने प्रयासमा छ। यसका लागि सरकारको कार्यदल सक्रिय छ। कार्यदलले संविधान संशोधनको आधिकारिक प्रक्रिया सुरु हुनु अघि घनीभूत छलफल र साझा धारणा तय गर्ने काम गरिरहेको छ। कार्यदलले सिफारिस बुझाएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट संशोधन विधेयक तयार भई संसदको दुवै सदनमा पेश हुने र त्यहाँ व्यापक छलफल हुनेछ।
अहिले हामीले संविधान संशोधनका निम्ति कुन कुन विषयहरू उपयुक्त हुन सक्छन्, आवश्यकता के हो र त्यस पछाडि त्यो भित्र चाहिँ हामी मूलत मुख्य अहिले संसदमा भएको राष्ट्रिय सभामा पनि र प्रतिनिधि सभामा पनि भएका दलहरू 9वटा दलका प्रतिनिधिहरूको 9 जनाको त्यहाँ चाहिँ टिम छ। असीम शाहले त्यसको नेतृत्व गर्नुभएको छ, संयोजन गर्नुभएको छ र उहाँले क्लियर आफै पनि के भन्नुभएको छ भन्दा मैले यो टेक्निकली प्रधानमन्त्री कार्यालय अन्तर्गत मातहत बनेको कार्यदल भएको हुनाले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भएको कारणले यसको संयोजन गरेको मात्रै हो।
संविधान संशोधन राजनैतिक एजेन्डामा मात्र सीमित हुनु हुँदैन। सुशासन र जनचाहना सम्बोधन पहिलो प्राथमिकता हुनुपर्छ। कार्यान्वयनको एक दशक पुग्न लाग्दा यसका सबल र दुर्बल पक्षबारे गम्भीर समीक्षा गर्नुपर्छ। अबको संविधानले नयाँ पुस्ता, डिजिटल युग र आर्टिफिसियल इन्टेलिजेन्स AI जस्ता आधुनिक प्रविधि र परिवर्तनशील समाजको आवश्यकतालाई सम्बोधन गर्ने हुनुपर्छ।
कुनै न कुनै अमोघ दलको पात्र भएर, किनभने सबैलाई थाहा छ, पात्र भएर हाम्रो इन्टेन्ट चाहिँ लिगल इन्टेन्ट बनाउँदाखेरि कतै न कतै आफूलाई माथि राखियो कि भन्ने लाग्छ कि यो चाहे त्यो संविधान लेख्दाखेरि होस् या चाहे कानुन निर्माण गर्दाखेरि होस्, किनभने हामीले बुझ्छौँ तर हामी चाहन्छौँ कानुन निर्माण चाहिँ यसरी बनोस्, यति सरल र सिम्प्लिफाइड बनोस्, त्यो लेम्यानले पनि बुझोस् भन्दाखेरि हाम्रा कानुनहरू लेम्यानले कहाँ बुझ्छन्? हामीले छलफल त्यहाँबाट सुरु गर्नु पर्यो। संविधान लेखनमा हामीले त्यही सबैभन्दा ठुलो गल्ती त्यही नै गर्यौँ जस्तो लाग्छ।
संविधान संशोधन सत्तापक्षको मुद्दा वा अङ्कगणितीय खेल मात्र हुनु हुँदैन। सर्वदलीय र सर्वपक्षीय स्वामित्व आवश्यक छ।
अहिलेको संविधान संशोधन भनेको यो संविधानको आवश्यकता हो, यो कुनै सत्तारूढ दलको पनि आवश्यकता होइन, यो अहिलेको संविधानको आवश्यकता हो। 10 वर्षपछि यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ र हिजो संविधानमा कार्यान्वयनको चरणमा देखा परेका अप्ठ्याराहरूलाई संविधानभित्रै बसेर कसरी यसलाई संशोधनको पाटोमा अगाडि लिएर जाने भन्नेतिर हामी अगाडि बढ्ने यो समयको माग हो।
संविधान संशोधन भनेको विषय चाहिँ गम्भीर हो। त्यसैले गम्भीर विषयमा तदनुकूलको गम्भीरता चाहिँ भयो कि भएन फेरि भन्ने चाहिँ मलाई भित्र लागिरहेको छ। यो त जब छिचोलेर बाहिर आउँछ नि, तीभित्र त यो त अन्तिम फाइनल त संसदबाटै हुन्छ, यो थाहा छ। तर संसदबाट फाइनल हुनुभन्दा धेरैवटा गोल चाहिँ बाहिरै हुन्छन् नि फेरि, किनभने संविधानको विषय हो नि त। संविधान सभामै पनि बाहिरबाट भएका छन्, छलफल भएका छन्, काफी भएका छन्।
मेनली हाम्रो नेपालको समस्या कहाँ देख्छु भने हाम्रो सोचाइमा नै धेरै समस्याहरू छ। सोचाइमा समस्या छ अनि बनेको जति संविधान छ, बनेका कानुनहरू कार्यान्वयनमा पनि धेरै समस्याहरू आइरहेछ। कार्यान्वयनमा चाहिँ बढी नै समस्याहरू देखा पर्छ। त्यसकारण यसलाई हामीले कसरी क्रस गर्न सक्छौँ, यो विषयमा पनि हामीले छलफलहरू चलाउनु पर्ला।
संविधान संशोधनको प्रश्न उठिराखेको छ भने त्यो जायज हो, तर यो संविधान केवल यो सरकारको लागि होइन। यो संविधान संशोधन वा संविधानका विषयवस्तु देशका सम्पूर्ण जनताको लागि। यदि कसैले सोध्छ दुई तिहाई मैले लगाइसके, संशोधन गर्ने हक मलाई प्राप्त छ, म गरिदिन्छु भने।
त्यो कम्प्रोमाइजको डकुमेन्ट भएको हुनाले स्वाभाविक रूपमा शक्ति सन्तुलन बदलिएको छ। बदलिएको शक्ति सन्तुलनका आधारमा संविधान बदलिन सक्छ, त्यसमा म संविधानको विद्यार्थी भएको हुनाले म अन्यथा भन्दिनँ। तर बदलिएको शक्ति सन्तुलनले अहिलेको गम्भीर भू राजनीतिक अवस्था समेतलाई म्यानेज गर्न सक्छ सक्दैन? किनभने हाम्रो संविधान यस्तो संविधान हो जसलाई हाम्रा छिमेकीहरूले खबरदार जारी गर्यो भने हामी के गर्छौँ भनेको कुरालाई स्टेकमा राखेर जारी भएको संविधान।
संविधान समय सापेक्ष बनाउन ठोस र व्यावहारिक संशोधन अहिलेको आवश्यकता हो। संशोधनको प्रक्रियाले अनावश्यक लामो र जटिल बनाउनुको सट्टा विषयहरूमा केन्द्रित हुनुपर्छ। सुशासन, प्रभावकारी सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र विकासलाई केन्द्रमा राखेर संविधानका अप्ठ्यारा पक्षहरू केलाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा राजनैतिक ब्युरो। सरकारले लिपुलेक लगायतका क्षेत्रहरू नेपाली भूमि भएको अडानमा स्पष्ट र पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले सञ्चारकर्मीसँगको कुराकानीमा सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आधिकारिक धारणा सार्वजनिक गरिसकेको भन्दै यो विषय अब दुई सरकार बीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने प्रश्न पार्नुभयो। परराष्ट्र मन्त्रालयले जारी गरेको नोट सार्वजनिक जानकारीका लागि मात्र नभई औपचारिक रूपमा पठाइएको उहाँले स्पष्ट गर्नुभयो।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्र?
होइन, हामीले पठाएको हो। हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि।
सोमबारको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न पुनः राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। बैठकले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल किन्ने निर्णय गर्दै यसका लागि कृषि सामग्री कम्पनी लिमिटेडले सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। बैठकले औद्योगिक क्षेत्रमा इलेक्ट्रोनिक बोइलर मार्फत प्रतिस्थापन गर्न कर्जा उपलब्ध गराउने तथा वायु गुणस्तर मापन क्षमतामा वृद्धि गर्न विश्व बैंकबाट प्राप्त हुने 52 मिलियन सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। साथै सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गरिएको छ।
परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने।
मन्त्रालयहरू गाभ्ने बारे मन्त्री परिषदमा ठोस छलफल नभए पनि यसका प्राविधिक र कानूनी पक्षहरूका बारेमा अध्ययन भइरहेको उहाँले बताउनुभयो। सञ्चारकर्मीहरूको प्रवेशमा कडाई गरिएको सम्बन्धमा उहाँले यो कडाई नभई आन्तरिक आवत जावत र प्रवेश थप सहज र व्यवस्थित बनाउन खोजिएको बताउनुभयो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको राजनैतिक नेतृत्वमा अभूतपूर्व पुस्तान्तरण भएको भन्दै अब निजी क्षेत्रले कार्यशैली र सोचमा परिवर्तन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले 36 वर्षका प्रधानमन्त्रीले देश हाँक्नु र मन्त्रीमण्डलमा 50 वर्षका आफू सबैभन्दा वृद्ध सदस्य हुनुले मुलुकमा ठूलो परिवर्तनको संकेत गरेको तर्क गर्नुभयो। अर्थमन्त्री वाग्लेले नेपालको प्रशासनिक र राजनैतिक संयन्त्रमा रहेको बिचौलिया प्रवृत्ति र भ्रष्टाचारमाथि सरकार अझ निर्मम हुने दोहोर्याउनुभयो। पहुँच र भनसुनका आधारमा मात्र काम हुने संस्कृतिको अब अन्त्य भएको उहाँले स्पष्ट पार्नुभयो। निजी क्षेत्र बिना विकास सम्भव नभएको भन्दै उहाँले निजी क्षेत्रले पनि पारदर्शी र उद्यमशील बाटो रोज्नुपर्ने सुझाव दिनुभयो।
अघि मैले भनिसकेँ, यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो कर कापले गर्दाखेरि इमान्दारपूर्वक उद्यम व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले आर्थिक समृद्धिका लागि निजी क्षेत्रलाई सुरक्षित र सम्मानित ढङ्गले काम गर्ने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। हालै पारित निजी क्षेत्र प्रवर्धन एवं संरक्षण र रणनीतिको स्वागत गर्दै उहाँले यसबाट उद्यमीहरूको मनोबल बढ्ने तथा भौतिक र नीतिगत सुरक्षाको ग्यारेन्टी हुने विश्वास व्यक्त गर्नुभयो। स्वदेशी पुँजी परिचालन गरी नेपालमा केही हुँदैन भन्ने भाष्य चिर्न महासंघको पहलमा 10 वर्ष चुक्ता पुँजी भएको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड स्थापना भई काम सुरु भइसकेको ढकालले जानकारी दिनुभयो।
लगानी बढाउने हाम्रो मुख्य ध्येय हुनुपर्छ। बागलुङको चाहिँ धोरपाटन बैठकले नै महासंघको सहजीकरणमा गर्ने गरी 10 अरब रुपियाँ चुक्ता पुँजीको चाहिँ लगानी कम्पनी स्थापना गर्ने निर्णय गरेको चाहिँ थियो। स्वदेशी पुँजी सङ्कलन गरी लगानी गर्न स्थापित Nepal development public limited company स्थापना भई काम पनि सुरु भइसकेको चाहिँ छ।
वैदेशिक लगानी भित्राउन सुशासन पहिलो शर्त भएको भन्दा अध्यक्ष ढकालले यसका लागि प्रविधिको उच्चतम प्रयोग र सदाचारको आवश्यकता पनि औल्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय मूल्य वृद्धिका कारण आर्थिक मारको चपेटामा आम उपभोक्ता परेका छन्। भान्सामा पकाउने दैनिक उपभोग्य सामान होस् या यातायातमा होस्, सबै क्षेत्रमा भएको मूल्य वृद्धिले नागरिकहरू आर्थिक समस्यामा पर्न थालेका छन्। महँगीको मारमा परेका नागरिकको गुनासो छुट्टै छ भने स्वदेशमा उत्पादन गर्ने किसानको कृषि उपजले मूल्य नपाउँदा झन किसानलाई झन ठूलो समस्या भएको छ। एक रिपोर्ट।
यतिबेला नेपालीहरूको भान्सा महँगिँदै गएको छ। तरकारी बजारमा जाँदा उपभोक्ताले मूल्य सुन्ने बित्तिकै सोच्नुपर्ने अवस्था बनेको छ भने यातायातमा आवत जावत गर्न पनि त्यत्तिकै आर्थिक मूल्य वृद्धिको समस्या नागरिकले भोगिरहेका छन्। सबै क्षेत्रमा महँगी बढ्दै जाँदा आम नागरिक र उपभोक्ता आर्थिक समस्या भोग्न बाध्य प्राय भएका छन्। उपभोक्तालाई महँगीले शास्ति दिइरहेको छ भने किसानले मूल्य नपाउने अवस्था जस्ताको त्यस्तै छ। पछिल्लो समय नेपाली बजार निकै महँगिएको छ। उपभोक्ताले चर्को मूल्य तिर्न बाध्य छन्। दैनिक भान्सामा पाक्ने तरकारीको मूल्य आकाशिँदा नागरिकहरू सोच्न बाध्य भएका छन्। उपभोग्य सामानको मूल्य बढ्नुमा बिचौलिया तन्त्र प्रमुख समस्या बनेको छ। यसमा सरकारको नियमन फितलो देखिएको छ। कालीमाटीमा दैनिक रूपमा आयात हुने तरकारीको मूल्य ह्वात्तै बढेको त्यहाँका व्यापारी तथा उपभोक्ताहरू बताउँछन्। राज्यले किसानको उत्पादनलाई बजारसँग तालमेल गर्न नसक्दा र किसानले उत्पादनको उचित मूल्य नपाउँदा तरकारीको मूल्यवृद्धि भएको उपभोक्ता बताउँछन्। त्यसैगरी तरकारी बजारमा भित्रिने प्रायजसो तरकारी बिना परीक्षण भित्रिने हुँदा यसले उपभोक्ताहरूको स्वास्थ्यमा गम्भीर असर पारेको छ। नेपाल भित्रिने तरकारीलाई राज्यले सही प्रविधिका साथ विषादीयुक्त तरकारीको परीक्षण गर्नुपर्ने उपभोक्ताहरू बताउँछन्। किसानले मूल्य नपाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थालाई सरकारले नियमन अनुगमन गरी बजार व्यवस्थापन गर्नुपर्ने उपभोक्ताहरूको भनाइ छ।
किन अब मूल्य त अब तपाईँको एकदमै महँगी छ, बढाएको छ है। अब यो चाहिँ तपाईँको अब अहिले डिजल पेट्रोलको भाउ पनि बढाएको छ। अब त्यो डिजल र पेट्रोलको भाउ बढ्ने बित्तिकै त सम्पूर्ण चिजमा मूल्य वृद्धि भइहाल्छ। झन्डै मैले 30% जस्तो मूल्य वृद्धि भएको जस्तो मलाई अनुभव भएको छ। होइन, यो यस्तो छ तपाईँको अब किसानले यहाँ मार्केटसम्म ल्याइ पुऱ्याउन सक्दैनन् होइन। उनीहरू अब आफ्नो बारीमा उत्पादन भएको अब थोरै तिनीहरू चिजहरू बोकेर यहाँसम्म आउँदा उहाँहरूलाई अब ढुवानी पनि महँगो पर्छ। अब बिचमा बिचौलियाहरूले अब तपाईँसँग 10 किलो, उहाँसँग 10 किलो, मसँग 10 किलो किनेर 50-100 किलो बनाएर चाहिँ ल्याउनुहुन्छ। अब त्यो हिसाबमा पनि उनीहरूले अलिअलि मूल्य वृद्धि त अब गरिहाल्नुहुन्छ।
अब मूल्य त अब किसानहरूले पाएनन् भन्छन् होइन, पाएन। अब त्यो बारम्बार अरू मिडियाहरूमा पनि त्यो थाहा पाइन्छ कि अब यो हामीहरूका यहाँ यति छ, अब 50-60 के अरे 4 रुपियाँ 5 रुपियाँ किलो पनि पाउँदैन भन्छन्। उहाँ के अरे यहाँ आयो 120 रुपियाँ तिर्नुपर्छ भन्छन्। यो बिचको मूल्य हामीलाई यस्तो भएछ भनेर भन्नुहुन्छ। अब त्यो त सरकारले पुर्याउनु पर्यो त्यो कुराहरू त, किन भन्दा डाइरेक्ट किसानले चाहिँ आफैले चाहिँ त्यो बेच्न सक्ने बनाउनु पऱ्यो क्या। सबैभन्दा बजारमा आफैले बेच्न सक्ने पऱ्यो, यो बिच माध्यम चाहिँ हटाइदिनु पऱ्यो कि सबैभन्दा मेन कुरो। त्यो भएपछि किसानले पुरा राहत पाओस्, पुरा मूल्य पाओस् क्या, सबैभन्दा राम्रो त्यो हो क्या। किन अब उनीहरूलाई हुँ व्यवस्था गरेर के गरिदिनु पऱ्यो भने प्याकेजिङ हुँ उनीहरूलाई चाहिँ लाइनमा के अरे हुँ उत्पादन गरेर प्याकेजिङ गरेर मार्केटमा मार्टमा उसमा तरकारी उसमा पुर्याइदिनु पऱ्यो, अनि सिधै चाहिँ उपभोक्ताको मुखमा पुगोस् क्या।
नेपालीको दैनिक भान्सामा पाक्ने सामानको मूल्य बढ्दा जुन शास्ति अहिले नागरिकले भोगिरहेका छन् त्योभन्दा बढी समस्या यातायातमा भोगिरहेका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै अहिले सार्वजनिक यातायातको भाडा बढाएको छ, जसबाट यात्रा गर्ने नागरिक आर्थिक मूल्य वृद्धिको चपेटामा परेका छन्।
भाडा त धेरै महँगी भएको छ भन्नुहुन्छ, खै तेल डिजेलको कारणले भन्नुहुन्छ, डिजेल महँगो भएको भन्नुहुन्छ, खै त्यो थाहा छैन है, उहाँ गाडीवालाहरूलाई थाहा होला, हामीले थाहा छैन, तर धेरै महँगो छ उसको गाडीवालाको लागि। नै त्यो त आकाश पाताल गर्नुपर्छ। जो पहिला हामी मिलाएर पनि 2000सम्म जान सक्थ्यौँ भने अहिले 3500 भन्नुहुन्छ, 3000सम्म, 3000 भन्दा धेरै घट्नै घट्नुहुन्न।
को कुरा गर्दाखेरि हाम्रो नेपालमा त अभियसली पनि अब तेल यो पेट्रोलियम पदार्थ छैन, बाहिरबाटै ल्याउनुपर्छ। बाहिर अब वृद्धि भएपछि नेपालमा स्वतः वृद्धि हुनुपर्ने हो। अब जुन हामीले सुन्दै गरेका छौँ यो नेपाल आयल निगमभित्र विभिन्न खालको भ्रष्टाचारहरू छ, विभिन्न खालको अनियमितता छ भन्ने हामीले सुनिरहेका छौँ। यसलाई चाहिँ कम गरेर यसलाई हटाएर हामीले तेललाई चाहिँ अथवा पेट्रोलियम पदार्थलाई चाहिँ हामी समायोजन चाहिँ गर्न
नेपालमा आयात हुने उपभोग्य सामान, खाद्यान्न र तरकारीको मूल्य वृद्धिमा बिचौलियाको नै वर्षौंदेखि समस्या बनेको छ। त्योसँगै सार्वजनिक यातायातमा पनि बिचौलियाको रजगजकै कारण झन शास्ति नागरिकले भोगिरहेका छन्। अर्को समस्या हो खुल्ला सिमानाको सुविधाका कारण विदेशबाट आयात हुने सामानहरू विषादी परीक्षण नभई नेपालीको भान्सामा विषादीयुक्त तरकारी पाक्ने गर्छ। सीमा नाकामै प्रभावकारी विषादीको जाँचको व्यवस्था नभएसम्म नेपाली उपभोक्ताको भान्सा विषादीयुक्त र सुरक्षित हुन सक्दैन।
सभामुख डोलप्रसाद अर्यालले प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्नुभएको छ। सभामुख अर्यालले संसदको आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतक एवं सचेतकहरूसँग छलफल गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सचेतक क्रान्ति शिखा धितालले संसदको कार्यप्रणालीलाई प्रभावकारी बनाउने छलफल भएको बताउनुभयो। उहाँले संसदीय दलको प्रमुख सचेतक तथा सचेतक चयन भएपछि सभामुखसँग पहिलो छलफल भएकाले बधाई तथा शुभकामना आदान प्रदान समेत भएको स्पष्ट पार्नुभयो।
पार्लियामेन्टमा हुने कामकाजहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा छलफल भयो। अनि अब सभामुखज्यूसँग यसरी भेटघाट नभएको कारणले गर्दाखेरि पनि हाम्रो दल भइहाल्यो, त्यसपछि प्रतिपक्ष दलहरूले पनि आफ्नो केही क्युरियोसिटीहरू चाहिँ उहाँ समक्ष राखेर हाम्रो छलफल सामान्य रूपमा नै गयो।
यस्तै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले सभामुखसँगको छलफलमा संसद छिटोभन्दा छिटो सञ्चालन गर्न पहल कदमी लिने आग्रह गरेको बताउनुभयो। छलफलको कुनै ठोस एजेन्डा नभए पनि सभामुख अर्यालले संसदको प्रभावकारिता बढाउन विपक्षी दलहरूसँग सहकार्य र समन्वयको अपेक्षा गरेको उहाँले उल्लेख गर्नुभयो।
उहाँहरूले हामीलाई आफ्नो कार्यालय सञ्चालन कसरी गर्ने, के कसरी चलिरहेछ र पहिलोचोटि आउनु भएको छ। पहिलो मिटिङमा अहिले बधाई कार्यक्रम तथा सहजीकरणको भूमिकाको कुरा मात्रै भयो, अरू त्यस्तो खासै कुनै एजेन्डा भएन। त्यो भोलिसम्ममा आउँछ भन्नुभएको छ। हामीले चाहिँ त्यति चाहिँ भन्यौँ, छिटै राखौँ यसको, हाम्रो सदन चाहिँ छिटै चलाऊ भन्ने कुराहरू चाहिँ राख्नुभयो, राख्यौँ हामी सबैजना प्रमुख सचेतकहरूले। भोलि यसको चाहिँ भोलि आउँछ भन्नुभएको छ।
छलफलमा सभामुख अर्यालले संसदको बर्खे अधिवेशन छिट्टै आह्वान हुने विश्वास व्यक्त गरेको उहाँको भनाइ छ।
संसदीय समितिले पनि काठमाडौँ उपत्यका भित्रको सुकुम्बासी बस्तीको अवलोकन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून न्याय तथा संसदीय समितिको बैठकले सुकुम्बासी बस्तीका नागरिकहरूको सुनवाई गर्न एक हप्ताभित्र अनुगमनमा जाने निर्णय गरेको समितिका सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभयो। उहाँले संसदको बैठकलाई प्रभावकारी बनाउने गरी सहकार्य गरेर अघि बढ्न पनि समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो।
कहिलेकाहीँ हामी बैठक कसरी गर्ने भन्ने विषयमा पनि अन्यलता सृजना हुन सक्छ र कैयौँ विषयहरू उठेको छ। हामी समिति उपसमिति गठन गर्नेमा कन्जुसाइ गर्ने भनेको छैन, तर हाम्रो नियमावली पास भइसकेको अवस्था छैन। त्यो अवस्थामा हामी अहिले नै हतारिएर गर्नुभन्दा केही क्षण पर्खेर समितिलाई प्रभावकारी ढङ्गले काम गरौँ भन्ने मात्र ध्येय छ। त्यसमा मान्य सदस्यज्यूहरू सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ, सिकाउनुहुन्छ, सहकार्य गर्नुहुन्छ भन्नेमा म एकदमै आशावादी पनि छु।
बैठकमा विपक्षी सांसदहरूले अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्यमान्यता विपरीत भएको सुकुम्बासी समस्या समाधानमा सरकारको संवेदनहीनता बारे प्रश्न उठाएका छन्।
सरकारले देश र जनताको हितमा गरेको काममा मेरो सधैँ सहयोग रहनेछ, मेरो सधैँ समर्थन रहनेछ। त्यसमा विरोधको लागि विरोध गर्ने पक्षमा हामी कोही पनि छैनौँ भन्ने मलाई लाग्छ। तर शासन सञ्चालनको सहजताको नाममा अध्यादेशलाई नियमित विकल्प बनाउने काम सरकारलाई स्वेच्छाचारितातर्फ लिएर जान्छ भन्ने हामी सबैको मस्तिष्कमा रहनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ।
व्यवस्थित रूपमा गराउनको लागि कडा र छिटो कदम चाल्नुपर्छ भनेर पनि राखेको थिएँ र त्यही सन्दर्भमा सुकुम्बासी बस्तीलाई उठाउने कार्य गरियो र वास्तवमा त्यसमा अलिकति चाहिँ के छ भने टाइम दिए पुगेन कि भन्ने कुराहरू छन्। हुन त सुकुम्बासी बस्तीमा बसिरहेको कति कुराहरू त्यहाँ हुकुमवासीहरू छन्, कति साँच्चै सुकुम्बासीहरू पनि छन् र साँच्चै सुकुम्बासीहरूलाई पनि त्यहाँ अप्ठ्यारो भइरहेछ, अन्याय भइरहेछ। किनभने त्यहाँ अस्तव्यस्त छन्, बसाइ हरेक सेवा सुविधाहरू पनि अस्तव्यस्त छन्, त्यहाँका पूर्वाधारहरू अस्तव्यस्त छन्, उहाँहरूले त्यहाँ उपभोग गर्न पाइरहेका छैनन्।
तर भूमिहीन सुकुम्बासीको नाममा जे गरियो, मलाई लाग्छ यो मानव अधिकार विरुद्धको ठुलो अपराध पनि हो। सरकार कुरतर्फ बन्नु हुँदैन, सरकार कुतर्फ जानु हुँदैन। सरकार त गरिबको पनि आवाज बन्नुपर्छ, दलितको आवाज बन्नुपर्छ, सुकुम भनौँ न सुकुम्बासी भूमिहीन सबैको आवाज बन्नु पर्थ्यो। तर ड्याङडुङ तोडेर अहिले जुन अवस्था छ त्यो अवस्था यहाँ झुट बोलेर हुँदैन, सरकारले झुट बोलेर हुँदैन। फेरि म भन्छु हात हातमा संचार छ, त्यसकारणले नेपाली जनता सँगसँगै विदेशमा बस्नेले पनि नेपाल र नेपालीको अहिलेको अवस्था वाच गरेर बसेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासोको विषयमा केन्द्रित भएर छलफल गर्न आग्रह गर्नुभयो। उहाँले संसद र संसदीय समितिलाई प्रभावकारी बनाउन सांसदहरूले विषय केन्द्रित छलफल गर्न आवश्यक रहेको बताउनुभयो। सरकार सांसदहरूले उठाएका हरेक विषयवस्तुमा संवेदनशील रहेको मन्त्री गौतमको भनाइ छ।
संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ, तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो, तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि भनेको विषयवस्तु एजेन्डाभित्र राख्दै गर्दाखेरि कम्तीमा अन्य मान्य सदस्यज्यूहरूले उठान गर्नुभएको एजेन्डा भन्दा अलग छ भनेदेखि त्यसलाई त्यसरी व्यवस्थित गरेर ल्याउँदाखेरि हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
मन्त्री गौतमले संसद र संसदीय समितिको कामलाई प्रभावकारी बनाउनका लागि समयसीमा पनि ख्याल गर्न जरुरी रहेको बताउनुभयो।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको विगतको कार्य सम्पादन समीक्षा गर्दै आगामी कार्यदिशाबारे छलफल भएको छ। सोमबार सिंहदरबारमा बसेको बैठकले समितिको कार्य सम्पादनको समीक्षा गर्दै साथै आगामी कार्यदिशाबारे समेत छलफल गरेको समिति सभापति रहबर अन्सारीले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समितिका पूर्व सभापति अब्दुल खानसँग अनुभवका साथै सुझाव समेत लिइएको छ। बैठकमा समिति सदस्यहरूले विगतका निर्णयहरू कार्यान्वयन, अनुगमनको प्रभावकारिता तथा उपभोक्ता हितसँग सम्बन्धित मुद्दाबारे जिज्ञासा राखेको बताउनुभयो।
र अहिले मान्य सदस्यहरू जो समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट नि विभिन्न प्रकारका क्वेरीहरू, प्रश्नहरू थिए हैन, त्यो कुरा क्ल्यारिटी दिनको लागि यो बैठक थियो। हाम्रा सचिवज्यूले एउटा प्रेजेन्टेसन पनि दिनुभयो जसमा चाहिँ यस समितिका अधिकार, यस समितिका कार्यक्षेत्र, यस समितिका कार्यक्रमहरूको विषयमा विषयगत हिसाबले यसपालि सदस्यहरूलाई चाहिँ जानकारी गराउँदै आगामी दिनमा कस्ता कामहरू चाहिँ सदस्यहरूले अपेक्षा गर्ने, कस्ता कामहरूमा सदस्यहरूको दखल रहन्छ र समितिले के कस्ता कार्यहरू गर्दै अघि बढ्छ भन्ने कुरामा स्पष्टता दिने यो बैठक थियो।
सभापति अन्सारीले पहिलो बैठक भएकाले कार्य सम्पादनको समीक्षा र कार्ययोजना स्पष्ट पार्ने उद्देश्यमा छलफल केन्द्रित रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लिपुलेक नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आपत्ति जनाउनु भएको छ। सोमबार काठमाडौँको थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुग्नुभएका उहाँले लिपुलेक नेपाली भूमि भएकाले भारत सरकारले त्यसो भन्न नमिल्ने भन्दै आपत्ति जनाउनु भएको हो। भारतको विदेश मन्त्रालयले त्यो भूमि नेपालको हो भन्ने दावी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणीबारे अध्यक्ष राईले सुगौली सन्धिले त्यो भूमि नेपालको हो भन्ने तथ्य उजागर गरिसकेको स्पष्ट गर्नुभयो।
भारतले त्यसो नभन्नुपर्ने हो, त्यसो नभन्नुपर्ने हो, त्यो भूमि हाम्रो हो।
दाबी प्रमाण पुग्दैन भन्दैछ भारतले।
उहाँले त त्यसै भनिराख्नु भएको पहिलादेखि, तर त्यो भूमि हाम्रो हो। 1816 को सुगौली सन्धिले त्यो भन्छ। महाकाली नदीदेखि पूर्व हाम्रो हो।
उहाँले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यको विरोध गर्नुभयो। सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुग्नुभएका अध्यक्ष राईले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने भन्दै उनीहरूको घाँस, बाँस र कपासको अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्नुभयो।
सुकुम्बासीहरूलाई, गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन। उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ। सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो, के अरे तपाईँको चाहिँ के अरे देश गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन। गरिबको लागि तपाईँको चाहिँ वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूले त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
मनोहरा सुकुम्बासी बस्तीमा सञ्चालित सरस्वती आधारभूत विद्यालयको भवन भत्काइएपछि अध्ययनरत 275 जना विद्यार्थीको भविष्य अन्योलमा परेको छ। विद्यालय भवन भत्काइएपछि हाल विद्यालयका फर्निचर तथा शैक्षिक सामग्रीहरू शिक्षक र प्रहरीको सहयोगमा लोकन्थली स्थित मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयसँगै रहेको सामुदायिक भवनमा सारिएको छ। विद्यालय भवन विहीन भएपछि अहिले शिक्षकहरू सामुदायिक भवनमा उपस्थित भई प्रशासनिक काम र हाजिरी गर्ने कार्यमा मात्र सीमित भएका छन्। विद्यालयका प्रधानाध्यापक इन्दिरा महतका अनुसार सोमबार विद्यालयको अवस्था र वैकल्पिक व्यवस्थाबारे बुझ्न करिब 60 जना अभिभावक शिक्षकलाई खोज्दै आएका छन्। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 भित्र अन्य कुनै पनि सरकारी विद्यालय नभएकाले यही वडाभित्रै विद्यालयको व्यवस्थापन गरिनुपर्ने माग स्थानीय र अभिभावकहरूको छ।
हाम्रो अब उपमेयर सर, वडा अध्यक्ष अनि स्थानीय निकायले चाहिँ नि अब सकेसम्म हामी विकल्प खोज्छौँ भनेर भनिराख्नु भएको छ। अनि त्यो भएर चाहिँ नि अहिले चाहिँ नि केही समयको लागि हामीलाई यो 1 नम्बर वडाको सामुदायिक भवनमा बस्नु, हाजिरी त्यहीँ गर्नु, टिचरहरूले त्यहीँ आफ्नो कामहरू गर्नु भन्नुभएको थियो। त्यही भएर हामी यहीँ बसेका। अब आज बच्चा खासै बोलाउनु भन्ने हामीलाई निर्देशन त थिएन, तैपनि बच्चाहरू आफै आएका भएर अब के गर्ने त यिनीहरूलाई भनेर एकछिन चाहिँ नि हामीले राखिदियौँ।
प्रधानाध्यापक महतका अनुसार थप विद्यार्थी सम्पर्कमा आउने क्रम बढ्दैछ। विद्यालयको विकल्प छिटो नखोजिए 275 विद्यार्थीको शैक्षिक सत्र नै प्रभावित हुने जोखिम बढेको छ।
विद्यालय स्तरमै प्रविधि मैत्री शिक्षा प्रवर्धन गर्ने उद्देश्यसहित एमेका एकाडेमी अफ इनोभेसनले शिक्षकहरूका लागि रोबोटिक्सका आधारभूत कुराहरू बुझाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, जसले रोबोटिक्स शिक्षामा दक्ष जनशक्ति अभावलाई सम्बोधन गर्दै नवप्रवर्तनमुखी सिकाइलाई अगाडि बढाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। अहिलेको विश्वमा प्रविधि, एआई र इनोभेसनले राज गरिरहेको छ र नेपालमा पनि केही हदसम्म एआई भन्ने कुरा अहिले साधारण जस्तै भइसकेको छ। हरेक मानिसले एआई रोबोटिक्स सम्बन्धी जानकारी पाउन इच्छुक राख्ने गर्दछन् र यही सन्दर्भमा अमेका एकाडेमी अफ इनोभेसनले विगत 3 वर्षदेखि यस क्षेत्रमा काम गर्दै आइरहेको छ र इन्जिनियरिङ क्षेत्रमा एआई र इनोभेसनको महत्त्वपूर्ण भूमिका के के रहेको छ र अमेका इनोभेसनले कस्ता कामहरू चाहिँ गरिरहेका छन्, रोबोटिक्स क्षेत्रलाई अझै प्रभावकारी र एआईलाई अझै प्रभावकारी बनाउन उनीहरूको कस्तो भूमिका रहन्छन् भनेर हामी यहाँ आइपुगेका छौँ।
The main objective हामीले सुरु गर्नुको चाहिँ in the long term it's all about developing this nation. जस्तो तपाईँहरूले फ्याक्ट्रिजहरू खोल्ने कुरा गर्नुहुन्छ, नेसनलाई डेभलपमेन्टको कुरा गर्नुहुन्छ, सर्भिस प्रोभाइड गर्ने कुरा गर्नुहुन्छ होइन। बट डेभलपमेन्ट फ्याक्ट्रिजहरू खोल्नलाई पनि you have to have enough man power, जो चाहिँ स्किल्ड म्यान पावर हुनुहुन्छ त्यो चाहिन्छ। We thought यस्तो एजुकेसन प्रोभाइड गरौँ that will be applicable in a real world. त्यो सर्टिफिकेट मात्र एप्लिकेबल होइन कि तपाईँको स्किल नै एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी कक्षा कोठामा सेकेन्डरी लेभल स्टुडेन्ट्स 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा रोबोटिक्स क्लास सञ्चालन गरिरहेको छौँ।
यहाँ अमेका एकाडेमी अफ इनोभेसनमा चाहिँ मेन चाहिँ अब हाम्रो एजुकेसन, रोबोटिक्स एजुकेसनमै फोकस छ। रोबोटिक्स भन्दै गर्दाखेरि कतिपय साथीहरू अरूहरूले चाहिँ के बुझ्नुहुन्छ भने रोबोटिक्स फरक हो, एआई फरक हो र प्रोग्रामिङ कोडिङहरू चाहिँ फरक हो भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ। तर त्यस्तो होइन। रोबोटिक्स भनिसकेपछि चाहिँ रोबोटिक्स हार्डवेयरको पार्ट त आउने नै भयो, हार्डवेयर चलाउन चाहिने सफ्टवेयरको कुरा भइहाल्यो। त्यसपछि एआई पनि, एआई भनेपछि एआई भनेको कस्तो हो भने फेरि एआई भनेको त्यही च्याट जिपिटीहरू देखेको कारणले सफ्टवेयरहरू होला भन्ने सोच्नुहुन्छ। एआई भनेको केही पनि होइन, अटोमेसन हो एउटा, होइन। मान्छेले गर्ने काम कुनै एउटा डिभाइसले अटोमेटिकल्ली गर्यो, आफैले बुझेर सेन्स गरेर भन्ने त्यो एआई भयो।
हाम्रो मेन अब्जेक्टिभ भन्नुपर्दा चाहिँ एजुकेसनलाई थ्योरी भन्दा नि मोर प्र्याक्टिकल र ह्यान्ड्स अन बनाउने हाम्रो एउटा गोल हो। त्यो साथसाथै more creative and more dynamic लर्निङमा हामी विश्वास राखेर चाहिँ अलिक करिकुलमलाई चेन्ज गर्नुपर्ने गोल लिएर आएको छौँ। मैले चाहिँ I started as a robotics instructor. म चाहिँ स्टुडेन्ट्सहरूलाई पढाउनेबाटै स्टार्ट गरेको हो। सो हामीले चाहिँ वर्कसप मोडलबाट स्टार्ट गरेर अहिले चाहिँ एनुअल क्लासेस नै रन गर्छौँ। त्यो बाहेक डिजिटल प्लेटफर्म, डिजिटल लर्निङमा पनि म काम गरिरहेको छु। तलै छ इन अ सेन्स कि हामीसँग त्यो टेक्नोलोजी आइपुगिसकेको छैन, बट त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो नलेजको कमी चाहिँ छैन। अहिले नै गएर हामीले पढाइराख्दा नि एक्सपिरियन्स गर्न सक्छौँ कि they are willing to do it in Nepal पनि। उहाँहरू बाहिर जानुभन्दा नि यहीँ प्रडक्सन गर्छु भन्ने धेरैजना हामीसँग धेरैजना आएर नयाँ यस्तो इनोभेट गर्छु भनेर आएर हामीसँग काम गर्न खोज्नुहुन्छ। सो त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो रिसोर्सेसको कमी होइन, बट टेक्नोलोजिकल एडभान्समेन्टमा त्यो सामान पाउन अथवा त्यसको एक्सपर्टिज जसले सिकाउन सक्छ सुरु फेजमा को चाहिँ अलिकति पछाडि रहेको छ।
शिक्षामा प्रविधिको समायोजन अहिले विकल्प होइन, आवश्यकता बन्दै गएको छ। यही सन्दर्भमा अमेरिका एकाडेमी अफ इनोभेसनले इन्जिनियरिङ क्षेत्रमा हुने जस्तै एआई, इनोभेसन र रोबोटिक्स क्षेत्रमा तीव्र रूपमा काम गर्दै आइरहेको छ। विगत 3 वर्षमा उनीहरूले रोबोटिक्स सम्बन्धी धेरै स्कुल्स र विद्यालयहरूमा समन्वय गरेर उनीहरूले विद्यार्थीको रुचि समेटेर उनीहरूले काम गर्दै आएका छन् र यस क्षेत्रमा काम गरिरहँदा धेरै चुनौतीहरू पनि थपिएका छन्, जस्तै सामान अरू विदेशमा खोज्नुपर्ने जस्तै बाध्यता र अहिले अरूहरू देशसँग नेपालको तुलना गर्नुपर्दा यस क्षेत्रमा एकदमै तल रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। तर यसलाई समयलाई ध्यान दिएर समयसँगै हिँड्न सिक्नुपर्छ भन्ने उनीहरूले अपेक्षा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक संरचना भएको मुलुक हो, जहाँ नेवा समुदायले पनि ऐतिहासिक रूपमा विशिष्ट पहिचान बोकेका छन्। यसैबीच रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरमा रहेको भीमसेन नेवा समाजको सातौं साधारण सभा तथा तेस्रो अधिवेशन विभिन्न कार्यक्रमसहित सम्पन्न भएको छ। एक रिपोर्ट।
नेवा समुदायको सभ्यता, सहरी जीवनशैली, कला, वास्तुकला, व्यापारिक परम्परा र सांस्कृतिक सम्पदाको संरक्षणमा नेवा समाजको भूमिका अतुलनीय हुने गरेको छ। नेवा समाजको पहिलो र प्रमुख आवश्यकता सांस्कृतिक संरक्षणसँग जोडिएको छ। यसैबीच रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरमा रहेको भीमसेन नेवा समाजको सातौं साधारण सभा तथा तेस्रो अधिवेशन विभिन्न कार्यक्रमसहित सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले समुदायको पहिचान संरक्षण गर्दै सामाजिक कार्यमा सक्रिय हुन आग्रह गरे।
यो सांस्कृतिक उपजको रूपमा रहेको यो समाज वास्तवमा भन्ने हो भने नेवा समाज, नेवा संस्कृति यो कुनै जातीय दृष्टिकोणबाट हेर्ने कुनै वर्ग होइन, एउटा सम्पूर्ण संस्कृति हो र यो संस्कृति सबैले अवलम्बन गर्न सक्छन् र मलाई लाग्छ सबै धर्म समुदाय, सबै जात समुदाय सबैले पनि यस संस्थाको संस्कृतिलाई, यो संस्कारलाई बोकेको देखिन्छ।
नेवा समाजका अध्यक्ष सहदेव श्रेष्ठले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आगामी योजनामा सबैको सहकार्य आवश्यक रहेको बताए।
उत्तर पूर्व चुरे पहाड र दक्षिणमा समथर तराई भूभाग र पश्चिममा तिनाउ र चुरेको काखमा अवस्थित पवित्र क्षेत्रमा विभिन्न अग्रजहरूको अथक प्रयासबाट यस संस्थाको स्थापना नेपाल सम्बत 1130 अनगला 5 पञ्चमी इस्वी सम्बत 2010 सोमबारको दिन बसेको भेलाले नेवा समुदायको हक हितको लागि आपसी भाइचाराको सम्बन्धलाई अझ सुदृढ गर्दै नेवा भाषा, धर्म, संस्कृति, वेशभूषा र रीतिरिवाजहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यका साथ श्री नेवा भीमसेन नेवा समाज बुटोलको स्थापना भएको थियो।
समाजका महासचिव विष्णु प्रसाद श्रेष्ठले संस्थागत गतिविधि विस्तारमा जोड दिए।
आज यो भीमसेन नेवा समाजले आजभन्दा विगतदेखि नै समयदेखि नै नेवा समाजले गर्न लागेको सम्पूर्ण कुराहरू र विभिन्न किसिमका नाचगानहरू, चाडपर्वहरू मनाउँदै आइरहेको छ र नेवारी संस्कृतिलाई अगाडि बढाउनको लागि यो भीमसेन नेवारले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको कुरा हजुरहरू सबैलाई विदितै छ। त्यसका चाहिँ आज हामी कार्यक्रम सुरु गर्न गइरहेको छौँ।
समाजका कोषाध्यक्ष सुरेन्द्र भारीले आय व्ययको आर्थिक प्रतिवेदन प्रस्तुत गरे।
आय व्यय विवरण पेश गरेको थिएँ, जसअनुसार 2081-82 मा हामीले 1,88,790 रुपियाँ खर्च गरेका थियौँ भने हाम्रो 81-82मै हाम्रो 1,82,370 रुपियाँ हामीले आम्दानी गरेका थियौँ भने हाम्रो 6,420 रुपियाँ माइनसमा गएको थियो र 2082-83 को हालसम्मको विवरण पनि मैले पेश गरेको थिएँ, जसमा 2,68,716 रुपियाँ आम्दानी भएको थियो।
कार्यक्रममा नेवाः समाज समिति बुटवलका अध्यक्ष दिल्ली कुमार श्रेष्ठ, बुटवल उपमहानगरपालिका वडा नम्बर 3 की वडा सदस्य पवित्रा श्रेष्ठ तथा नेवाः देय दबू लुम्बिनी प्रदेशका अध्यक्ष बाबुराम श्रेष्ठ लगायतले आपसी सहकार्य र एकतामा जोड दिएका थिए। सोही अवसरमा ज्येष्ठ नागरिक अक्षय कोष स्थापना तथा संस्थामा योगदान पुर्याएका विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको छ। अधिवेशनले भीमसेन नेवाः समाजको नयाँ कार्यसमिति निर्विरोध चयन गरेको छ। अध्यक्षमा पुनः सहदेव श्रेष्ठ, वरिष्ठ उपाध्यक्षमा गोपाल श्रेष्ठ, उपाध्यक्षमा विष्णु प्रसाद श्रेष्ठ, महासचिवमा सुरेन्द्र भारी, सचिवमा कमला प्रधान र कोषाध्यक्षमा निर्मल प्रसाद श्रेष्ठ चयन भएका छन्। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
सशस्त्र प्रहरी बलका नवनियुक्त महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह ग्रहण गर्नुभएको छ। गृह मन्त्रालयमा सोमबार आयोजित एक समारोहका बीच गृह सचिव राजकुमार श्रेष्ठले महानिरीक्षक पौडेललाई दर्जानी चिन्ह लगाइदिनु भएको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई पदोन्नति गरी सशस्त्र प्रहरी बलको महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। तत्कालीन महानिरीक्षक राजु अर्यालले गत 18 वैशाखदेखि अनिवार्य अवकाश प्राप्त गरेपछि पौडेललाई बढुवा गरिएको हो। कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले सशस्त्र प्रहरी बलको वृत्ति विकासलाई व्यवस्थित बनाउँदै कार्य सम्पादनमा आधारित र पारदर्शी बढुवा प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सुरक्षा निकायमा सरुवा र बढुवाको विषय अत्यन्तै संवेदनशील हुने भन्दै यसलाई अनुमान योग्य र निष्पक्ष बनाउन निर्देशन दिनुभयो।
संगठनमा देखिने केही असहमतिहरू, असन्तुष्टिहरू चाहिँ स्वतः निराकरण भएर जान्छन् भन्ने मलाई विश्वास छ र मैले अनुभूति पनि गरेको छु। र कुनै पनि सुरक्षा निकायले आफ्ना समस्याहरू आफ्नो सङ्गठनभित्र, आफ्नो सङ्गठन प्रमुखलाई आफ्नो चेन अफ कमान्डमा राखेर त्यसको समाधान गर्ने प्रक्रियातिर अगाडि बढ्दा जति त्यसको चाहिँ लाभ लिन सकिन्छ, छरिएर बाहिर जाँदा त्यसले व्यक्तिलाई मात्रै नभइकन सङ्गठनलाई समेत हानि पुर्याउँछ।
नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बदलिँदो सुरक्षा चुनौतीहरूको सामना गर्न सशस्त्र प्रहरी बललाई स्मार्ट इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संगठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन र साइबर अपराध नियन्त्रणका लागि सूचना विश्लेषण र प्रविधिमा आधारित निगरानी प्रणालीलाई सुदृढ बनाइने उल्लेख गर्नुभयो। सीमा सुरक्षालाई संगठनको मेरुदण्ड मान्दै अर्यालले खुला सीमाबाट हुने अवैध गतिविधि नियन्त्रणका लागि बोर्डर इन्टेलिजेन्सको विकास गर्ने योजना अघि सार्नुभयो। विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन कुरिन्टार र मनाङका तालिम शिक्षालयहरूको सुदृढीकरण गर्ने र नयाँ फायर फाइटिङ ट्रेनिङ स्कुल स्थापनाका लागि पहल गर्ने उहाँको योजना छ।
बदलिँदो प्रविधिको सदुपयोग सँगै सङ्गठनका कार्यहरूलाई थप प्रविधियुक्त बनाउने र सम्बन्धित कामहरूलाई स्ट्रिमलाइन गर्ने IT steering committee गठन गरे यसमार्फत यससँग सम्बन्धित कामहरूलाई समेत स्ट्रिमलाइन गर्दै गर्ने सङ्गठनका आन्तरिक गुनासोहरू सङ्गठनभित्रै सम्बोधन हुने प्रणालीलाई अझ थप सुदृढ गरी गुनासोलाई सङ्गठन निर्माणमा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्न चाहन्छु।
उहाँले अग्रजहरूले सुरु गरेका सकारात्मक र सुधारमुखी कार्यक्रमहरूलाई निरन्तरता दिँदै समय सापेक्ष परिमार्जन गर्ने अठोट समेत गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण गर्ने प्रयासमा घर घडेरी किनबेच हुन सक्ने भन्दै बैंकलाई जानकारी दिन व्यवसायीसँग आग्रह गरेको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा राष्ट्र बैंकका वित्तीय जानकारी इकाइ हेर्ने सहायक निर्देशक कमल पौडेलले घर जग्गा जस्ता व्यावसायिक कारोबार मर्यादित बनाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी प्रावधानको पालना अनिवार्य रहेकोमा जोड दिनुभयो। कसैले शङ्कास्पद ढङ्गले घर जग्गा किन्न खोज्दैछ भने त्यसको सूचना व्यवसायीले सरकारलाई दिनुपर्ने उहाँको भनाइ छ।
कुनै एउटा सार्वजनिक पद धारण गरेको मेयरले घुसको रूपमा जग्गा लिए भनेपछि हामी त्यहाँ प्रयोग भयौँ। तपाईँहरूलाई त थाहा थिएन नि त त्यो कुरा, प्रयोग भयौँ नि त होइन। तपाईँको न लिनु छ न दिनु छ, तपाईँको आफ्नो जग्गा थियो होला अथवा अरू कसैको जग्गा थियो होला, बेचिदिनु भयो। र त्यसमा के भयो, अब तपाईँ कोर्टसम्म जानु पऱ्यो, जस्टिफिकेसन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो गर्नु नपरोस् भनेर सूचक संस्थाको जिम्मेवारी, सूचक तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा सूचक संस्थाको परिभाषाभित्र डिएनएफए बिचभित्र हजुरहरूलाई राखेको छ।
नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले हाल लागू गरिएको 3 करोडसम्मको आवास ऋण सुविधा व्यवहारिक नभएको तर्क गर्नुभयो। उहाँका अनुसार विशिष्ट श्रेणीका सचिवको मासिक तलब करिब 75,000 हुन्छ। उनीहरूले मासिक 45 देखि 50 हजार भन्दा बढी किस्ता तिर्न सक्दैनन्। ब्याङ्कबाट अधिकतम 40 देखि 50 लाखसम्म मात्रै ऋण पाउने सम्भावना रहने भएकाले 3 करोडको सीमा व्यवहारिक रूपमा लागू हुन नसक्ने उहाँको तर्क छ।
हाम्रो देशमा सबैभन्दा विशिष्ट श्रेणीको सचिवको तलब पनि जम्मा 75,000 छ। उहाँले लोन लिन चाहनुभयो भने सबै थोक कटाएर उहाँले महिनाको 45-50 हजार भन्दा बढी इएमआई तिर्न सक्नुहुन्न र उहाँले लोन पाउने भनेको त्यही 40-50 लाखभन्दा बढी उहाँले पाउनै सक्नुहुन्न। जब एउटा देशकै विशिष्ट श्रेणी कर्मचारीले 50 लाखभन्दा बढी ऋण लिन सक्नुहुन्न भने यो 3 करोडको अवधारणा अलिकति यसलाई मिलाउनु पर्छ कि भन्ने लाग्छ मलाई।
कार्यक्रममा नेपाल स्टेट एजेन्ट्स तथा एजेन्सिज महासंघका अध्यक्ष विनोद सुवेदीले घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034 संशोधन गरेर लाइसेन्स लिनुपर्ने नियम सकारात्मक रहेको बताउनुभयो। उहाँले 8-9 वर्षदेखि व्यवसायीले उठाएको मागलाई राज्यले सम्बोधन गरेको बताउनुभयो।
नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034 लाई संशोधन गरेर जुन चाहिँ लाइसेन्स इजाजत पत्र दिनुपर्छ भनेर चाहिँ सरकारले नेपालमा घर जग्गा एजेन्ट र एजेन्सीको लागि इतिहासमै पहिलो पटक मालपोत ऐन 2034 लाई संशोधन गरेर जुन चाहिँ लाइसेन्स इजाजत पत्र दिनुपर्छ भनेर चाहिँ सरकारले इनिसिएटिभ लियो। योभन्दा लगभग 8 वर्ष 9 वर्ष अगाडिदेखि हामीले चाहेको र हामी लड्दै आएको कुरा 81 यो चाहिँ तपाईँको म्याजिक भए जसरी चाहिँ लाइसेन्स खुल्यो।
उहाँले घर जग्गा सम्बन्धी नीतिहरू सरकारले अख्तियारी गर्दा निजी क्षेत्रसँग समन्वय गरेर ल्याए कार्यान्वयनमा सहजता आउने अपेक्षा गर्नुभयो।
साताको पहिलो कारोबार दिन सोमबार शेयर बजारको परिसूचक नेप्से 34.63 अङ्कले घटेको छ। यो कमीसँगै नेप्से परिसूचक 2704 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 10 मिनटसम्म बजारले वृद्धिको संकेत गरे पनि अन्तिम समयसम्म निरन्तर ओह्रालो लागेको हो। यो सहित लगातार चौथो कारोबार दिन बजार घटेको हो। यसअघि गत मंगलबार 26, बुधबार 25 र बिहिबार 5 अङ्कले घटेको बजार शुक्रबार सार्वजनिक बिदाका कारण बन्द रहेको थियो। कारोबार रकम पनि घटेको छ। पछिल्लो पटक 4 अर्ब 91 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 26 करोडको भयो। 27 कम्पनीको मूल्य बढ्दा 240 को घट्यो भने 2 को स्थिर रह्यो। माइक्रो फाइनेन्स बाहेक सबै समूहका सूचक घटेका छन्। माइक्रो फाइनेन्स पनि जम्मा 1 अङ्क मुनि हरियो रह्यो। 3 समूह जलविद्युत, विकास बैंक र उत्पादन 2% भन्दा धेरैले घटे। बैंकिङ 0.86, विकास बैंक 2.14, फाइनेन्स 0.96, होटल तथा पर्यटन 1.35, जलविद्युत 2.23, लगानी 1.36, जीवन बीमा 0.49, उत्पादन तथा प्रशोधन 2.54, निर्जीवन बीमा 0.93, अन्य 0.50 तथा व्यापार 1.38% घटे। फरवार्ड माइक्रो फाइनेन्सको मूल्य सबैभन्दा धेरै 15% बढ्यो। त्यस्तै झापा एनर्जीको 7.99% बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 12.58% घट्यो। माइखोला हाइड्रो पावरको 8.59, नारायणी डेभलपमेन्ट बैंकको 8.56 तथा सालपा विकास बैंकको 8.01% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा NRN infrastructure, Reliance spinning mills, national hydropower, Aakhu Khola जलविद्युत कम्पनी र एनआईसी एसिया बैंक छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी ऊर्जा आपूर्ति अस्थिर बन्दै गइरहेका बेला जापान र अस्ट्रेलियाले ऊर्जा सुरक्षा, रक्षा र महत्त्वपूर्ण खनिज क्षेत्रलाई सहकार्यलाई अझ गहिरो बनाउने सहमति गरेका छन्। इरानसँग सम्बन्धित द्वन्द्वका कारण आपूर्ति श्रृङ्खलामा देखिएको दबावबीच दुवै देशले रणनीतिक साझेदारी मजबुत बनाउने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानी प्रधानमन्त्री साने ताकाइचीले पदभार सम्हालेपछि पहिलो औपचारिक विदेश भ्रमणका क्रममा सोमबार अस्ट्रेलियाको संसद भवनमा समकक्षी एन्थोनी अल्बानेजसँग भेटवार्ता गर्नुभएको छ। दुवै नेताबीच क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षासँग सम्बन्धित विविध विषयमा गहन छलफल भएको बताइएको छ। ताकाइचीका अनुसार चीन, दक्षिण पूर्व एसिया, प्रशान्त टापु राष्ट्रहरू र आणविक मुद्दा तथा उत्तर कोरियाद्वारा अपहरण गरिएका नागरिकका विषयमा समेत रणनीतिक संवाद भएको छ। उहाँले स्ट्रेट अफ हर्मुज क्षेत्रमा उत्पन्न तनावले इन्डो प्यासिफिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको उल्लेख गर्दै यस्ता परिस्थितिमा दुवै देशले समन्वय गरेर छिटो प्रतिक्रिया दिने सहमति भएको उल्लेख गर्नुभयो। ऊर्जा निर्भरताको दृष्टिले पनि दुवै देशबीच सम्बन्ध महत्त्वपूर्ण रहेको छ।
अब पालो खेल समाचारको। क्रिकेट विश्वकप लेग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलाको टिकट मूल्य घटाएको छ। नेपाल, संयुक्त अरब इमिरेट्स UAE र ओमान सहभागी लेग 2 श्रृङ्खला हेर्ने दर्शकको संख्या घटेपछि क्यानले टिकट मूल्य आधाले घटाएको हो। क्यानले यो श्रृङ्खला अन्तर्गत मंगलबार हुने नेपाल र ओमान बीचको अन्तिम खेलको टिकट मूल्य यसअघिको 400बाट घटाएर 200 रुपैयाँ तोकेको छ। यस्तै यही वैशाख 29 गतेदेखि सुरु हुने नेपाल, स्कटल्यान्ड र अमेरिका बीचको लेग 2 श्रृङ्खलाको टिकट मूल्य पनि 200 रुपैयाँ तोकिएको क्यानले जनाएको छ। यसअघि नेपाल प्रिमियर लिगमा भने 2000 सम्मको टिकट मूल्य तोकिएको पनि दर्शकको संख्या उल्लेख्य थियो।
चीनको हाइनान ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण जितेका छन्। नेपाली टोलीका प्रशिक्षक इन्द्रराज खड्काका अनुसार भिजन तामाङले 2 स्वर्ण जितेका छन्। तामाङले व्यक्तिगत पुम्सेको 19 वर्ष मुनि क्याटागोरीको स्वर्ण जितेका हुन्। त्यस्तै 49 केजी तौल समूहको फाइटमा पनि उनी स्वर्ण जित्न सफल भए। यस्तै आयुष बोहराले पनि स्वर्णसहित काँस्य पदक जित्न सफल भएका छन्। उनले ब्रेकिङ इभेन्टमा स्वर्ण जितेका हुन्। यस्तै बोहराले व्यक्तिगत पुम्सेमा पनि काँस्य पदक हात पारे। सन्दीप बस्नेतले पनि ब्रेकिङमा स्वर्ण जितेका हुन्। हाइनान ओपन तेक्वान्दो च्याम्पियनसिप मे 2 देखि 4 सम्म चीनको सान्यामा भएको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
3.5 दशकदेखि कर्मचारी तन्त्रमा हाबी राजनैतिकरणको अन्त्य, अध्यादेश मार्फत आधिकारिक ट्रेड युनियन खारेज, प्रशासनमाथिको हस्तक्षेप र अनौपचारिक दबाव कम हुने विश्वास।
जारी भएको 10 वर्षपछि संविधान संशोधन हुने संकेत, राजनैतिक मात्र नभई सुशासनसँगै जनचाहना सम्बोधन पहिलो प्राथमिकता हुनुपर्ने, डिजिटल युग पनि प्रमुख पक्ष।
लिपुलेक लगायतका क्षेत्र नेपालको भएकोमा सरकार प्रष्ट र पूर्ण प्रतिबद्ध। संवैधानिक परिषद अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पुनः सिफारिस गर्ने मन्त्री परिषदको निर्णय।
36 वर्षीय प्रधानमन्त्री र 50 वर्षीय अर्थमन्त्रीले देश हाँक्नु नै ठूलो परिवर्तन भएको अर्थमन्त्रीको तर्क। अब निजी क्षेत्र पनि सोच बदलेर पारदर्शी र उद्यमशील बाटोमा लाग्नुपर्नेमा जोड।
संसदलाई प्रभावकारी बनाउन मुख्य सचेतक तथा सचेतकहरूसँग सभामुख अर्यालको छलफल। संसदको बर्खे अधिवेशन छिट्टै आह्वान हुने विश्वास।
जापान र अस्ट्रेलिया बीच ऊर्जा सुरक्षा, रक्षा र महत्त्वपूर्ण खनिज क्षेत्रमा सहकार्य अझ गहिरो बनाउने सहमति, दुवै देशका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास।
र नेपाल क्रिकेट संघ क्यानले घटायो क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलाको टिकट मूल्य। दर्शकको संख्या घटेपछि टिकट मूल्य अब आधा कम, 200 रुपैयाँ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।